दशौं वर्षदेखि उद्योग वाणिज्य महासङ्घले एउटा स्तरीय अन्तर्राष्ट्रिय स्तरको एउटा हल बन्नु पर्यो भनिरहेको अवस्था थियो। तर त्यो हल बन्नुको सट्टामा हामीले धेरै ठाउँमा जग्गाहरू खोजेका थियो। धेरै ठाउँमा काठमाडौँमा एउटा सेन्ट्रल रूपमा एउटा प्रदर्शनी स्थलको हामीले माग गरेको अवस्था हो। तर चोभारमा जुन जग्गा छ त्यहाँको मोडेल बनिसकेका छ, तर त्यहाँ पर्याप्त बजेटको त्यहाँ छुट्याइएको अवस्था छैन। बाहिर देशहरूले विदेशमा गएर मेला महोत्सवमा भाग लिन जानु पर्यो भनेदेखि पनि स्वदेशी उत्पादकहरूलाई चाहिने खर्च जम्मै राज्यले बेहोरी दिइरहेको अवस्थामा नेपाली जुन निर्यातकर्ताहरू, नेपाली जो व्यवसायीहरू र यो उत्पादकहरू कुनै मेलामा जानु पर्यो भनेदेखि उहाँहरूलाई कुनै पनि प्रकारको सुविधा नदिइरहेको अवस्था छ। त्यसमा व्यवसायहरूबाट खालि यो चाहियो र कर चाहियो भन्ने मात्र भन्दाखेरि हिजोको दिनमा निर्यातकर्ताहरूलाई आयकर नलाग्ने व्यवस्था भएको थियो, उनीहरूले विदेशी मुद्रा आयात गर्थ्यो भन्ने कुरा भएको थियो। तर अहिले कमाएपछि त कर तिर्नुपर्छ नि भन्ने भावनाले अहिले उहाँहरूलाई करको दायरामा ल्याएको अवस्था छ। त्यसकारणले हामी निजी क्षेत्र सरकारलाई, राज्यलाई कर तिर्न तयार छौँ, काम गर्न सहयोग गर्न तयार छौँ, तर सरकारले पनि निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण परिवर्तन गरेर सहयोगी भावना हुनु पर्यो भन्ने हाम्रो भावना हो। यसलाई गुनासो भनौँ, राज्यलाई माग भनौँ, उद्योग वाणिज्य सङ्घहरू, वस्तुगत सङ्घहरू जब राज्यले जिल्ला नगरमा जिल्ला कार्यालयमा दर्ता गरेर व्यवसाय गर्नको लागि भनेर उहाँहरूको उद्देश्य दर्ता गरेर प्रजिअले दर्ता गर्छ भने प्रमुख जिल्ला अधिकारीले मेला महोत्सव गर्नको लागि स्थानीय निकायहरूलाई यो उत्पादन र व्यापार प्रवर्धन गर्नको लागि स्थानीय सानसाना क्लबहरूलाई त्यस्ता मेला महोत्सव गर्न दिनु भएन। त्यसलाई दिनुभन्दा अगाडि स्थानीय व्यवसायहरूसँग स्वीकृति लिनु पर्यो भन्ने कुरा हामी जोरदारसँग माग गर्न चाहन्छौँ। किनकि भनेदेखि कुनै ठाउँमा गएर कसैले मेला गरेपछि त्यहाँका स्थानीय व्यवसायहरूको जुन कर तिरेर बसेका छ उनीहरूको व्यवसायमा पनि ह्याम्पर गर्छ र सालिन्दा सालको कतिचोटि कहाँ के मेला गर्ने भन्ने विषयमा पनि सम्पर्क समस्या हुन्छ। चाह्यो भने त्यो ठाउँलाई लिन सकिन्छ। त्यसपछि हामीले चौबारको लागि पनि डिपिआर जस्तै डिटेल ऊ चाहिँ तयार भइसकेका छ। तर टिपिसीले के भनेदेखि उहाँहरूले आफूले लिने कुरो छ। महासङ्घ निजी क्षेत्र त्यो डेभलप गर्नको लागि मिलेर जान तयार छ। तर यहाँ के छ भने अलि लोभी आँखाले जो जो नियमन निकायहरू छन्, जो अधिकारी वर्ग छन्, उहाँहरू अलि लोभी भइदिएको कारणले निजी क्षेत्रलाई अलिक गाह्रो पर्या हो। उहाँहरू आफै त्यो अधिकार खुम्च्याएर आफै लिन चाहनु भइरहेछ। टिपिसीले आज छोडिदियो भने भोलिदेखि निजी क्षेत्र त्यो हललाई डेभलप गर्नलाई तयार छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु।